नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विदेशी अनुदानमा बिकेका नेपालका बौद्धिक वर्गहरूको रुवावासी। अन्तर्राष्ट्रिय राष्ट्रिय गैर सरकारी संस्थाले विकासभन्दा अरूको मुख ताकेर बस्ने दरिद्र मानसिकता लादे।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको गिरफ्तारीबारे सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। गृहमन्त्री लेखकले वैशाख 25 गते संसदमा जवाफ दिने।
संसदका दुई ठूला दल काङ्ग्रेस र एमालेको शक्तिशाली सरकार हुँदा समेत विकासले गति लिन सकेन। अर्थतन्त्र चलायमान बनाउने उद्घोष लाग्यो पाखा।
चालु आर्थिक वर्षमा 3% ब्याज दरमा 661 जनाले स्टार्टअप कर्जा पाउने। 45 दिनभित्र तोकेको बैंकको शाखा कार्यालयमा सम्पर्क नगरे प्रस्ताव नै रद्द हुने।
नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल दर्ताका लागि सरकारले दियो तेस्रो पटक निर्देशन। सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित, उत्तरदायी र स्वनियन्त्रित बनाउने उद्देश्य।
बालबालिकाको स्क्रिन टाइम सीमित गर्न ग्रिसको पहल। अभिभावकलाई बच्चाको स्क्रिन समय निगरानी गर्न तथा उमेर प्रमाणित गर्न राज्यले सुरु गर्यो एप।
र नेपाली राष्ट्रिय महिला क्रिकेट टोली अभ्यास खेलमा भारतको स्थानीय टोलीलाई हरायो। पूजा महतोको अलराउन्डर प्रदर्शनसँगै नेपाल 4 रनले विजयी।
अब समाचार विस्तारमा। विदेशी अनुदानमा बिकेका नेपालका बौद्धिक वर्गहरूको विदेशी अनुदान नीतिमा परिवर्तन भएपछि अहिले रुवाबासी भएको छ। अन्तर्राष्ट्रिय र राष्ट्रिय गैर सरकारी संस्थाले नेपालको विकासभन्दा अरूको मुख ताकेर बस्ने झन दरिद्र मानसिकताको विकास गरेको वर्तमान अवस्थामा पुष्टि भएको छ। एक रिपोर्ट।
बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको प्रभाव बढेको हो। एउटा गैर सरकारी संस्था खोल्न कम्तीमा 7 जना मानिस आवश्यक पर्छ, जबकि नेपालमा दर्ता भएका 58,090वटा गैर सरकारी संस्थाको तथ्याङ्कले 4,06,600 नेपालीको सङ्ख्या यस्ता संस्थामा आबद्ध रहेको देखाउँछ। तर ती कसैको आर्थिक अवस्था र ती संस्थाले गरेका कामबाट मुलुकमा कुनै दिगो विकासको काम भएको भने देखिएन। जसरी देशको सरकार बदनाम भएको छ, ठिक त्यसै गरी गैर सरकारी संस्था र ती संस्थामा काम गर्ने मानिसको छवि राम्रो छैन। हामी परम्परादेखि स्वावलम्बी बनेर आफ्नो सिधो पिठोमा रमाएका मात्र थिएनौँ, स्वावलम्बी अर्थतन्त्रको दिगो जगमा उभिएका थियौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका कारण हामी आफ्नो कर्ममा विश्वास नगरी केही समय यता अर्काको आशमा बाँच्ने पराधीन बन्न पुगेका छौँ। देशमा प्रजातान्त्रिक शासन प्रणालीपछि नयाँ प्रविधिका नाममा विदेशी पुँजी देशभित्र भित्र्याउँदा हाम्रा परम्परागत ज्ञान र सिपमा आधारित लघु, घरेलु र कुटीर उद्योग सबै नाश भए। राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले मिलिजुली बसेको नेपाली समाज र नागरिकका बीचमा भाँजो हालेर चेतना विकासको नाममा विभाजन मात्र होइन, घर घरमा मत भिन्नताको आगो सल्काइदिए। यसको गलत प्रभाव यति छिटो नेपाली समाजमा विस्तार भयो कि एक समुदायले अर्को समुदायलाई आदर भावले हेर्नै छाडेको छ। समुदाय बीचमा भाँजो हालेर धर्मलाई रूढिवादी र कुसंस्कार भनेर धार्मिक सहिष्णुतालाई खलबलाएर असहिष्णु समाजमा परिणत गराइदियो। पश्चिमाहरूले धर्म भनेको चेतनाहीन मानिसले मान्ने हो भनेर गैर सरकारी संस्था मार्फत परिभाषित गरे। गैर सरकारी संस्थाहरूको यतिसम्म नेपालमा प्रभाव बढ्यो कि देशको कानुन बनाउँदा गैर सरकारी संस्थाको सहजताका कानुन बनाइए।
धेरै कानुन नेपालीको हित र चेतना विपरीत बनाइएका छन्। गैर सरकारी संस्थाको प्रभाव भन्दा पहिले नेपाली धर्म र संस्कार अनुसार श्रीमान श्रीमतीबीच सम्बन्ध विच्छेद अर्थात् डिभोर्स भन्ने नै थिएन। नेपाल र नेपालीको हित विपरीतका यस्ता कानुनले नेपाली समाजलाई विकृत बनाइएको छ। देशका प्रधानमन्त्री, मन्त्री, सांसद, विद्यालयदेखि विश्वविद्यालयसम्मका शिक्षक, प्राध्यापक र कर्मचारी तन्त्र गैर सरकारी संस्थाको चक्रव्यूहमा निर्लिप्त हुँदा आम नागरिक बिस्तारै आफ्नो खुट्टामा उभिन छाडेर परनिर्भर र अर्काको आशमा बाँच्नुपर्ने अवस्था आइलाग्यो। गैर सरकारी संस्थाका सेमिनार, गोष्ठी र छलफलका नाममा सोझा नेपालीको दिमाग भुटेर जबरजस्ती पश्चिमा प्रभावलाई स्थापित गरेर नेपालका हरेक विषय र क्षेत्रमा गैर सरकारी संस्था हाबी गराइयो। जनचेतनाका संवाहक सञ्चार माध्यम र तिनमा काम गर्ने पत्रकार समेत कुनै न कुनै रूपमा गैर सरकारी संस्थाबाट प्रभावित भएका छन्। अहिलेसम्म गैर सरकारी संस्थाबाट विकास र जनचेतनाका नाममा शब्दजाल मात्र सुनिए, तर विकास भने देखिएन। आर्थिक उपार्जनका लागि काम गर्ने भने पनि उल्टो यी संस्थामा काम गर्ने युवा पिँढीहरू केही समय रोजगार त भए, पारिश्रमिक स्वरूप केही रकम पनि पाए। कालान्तरमा त्यस्ता संस्थामा काम गर्ने अधिकांश बेरोजगार भएका छन्। विदेशी प्रभावकै कारण हाम्रो आफ्नो परम्परागत शिक्षा नीति र नैतिक मूल्य र मान्यता ध्वस्त भयो। पुराना र नेपालीले अपनाउँदै आएका मौलिक ज्ञानमा आधारित सबै पाठ्य पुस्तक परिवर्तन गरियो। हाम्रो धार्मिक परम्परागत नीति र नैतिकताबाट विद्यार्थीलाई टाढा राख्ने काम भयो, जसको परिणाम र नतिजा आजको समाजले भोगिरहेको छ। नेपालीले यति धेरै विकृति सहदा पनि USAID लगायतका विदेशी संस्थाले काम रोकेको र अफिस नै बन्द गरेको विषयमा केही उथलपुथल भने निश्चय नै हुन्न। आखिर यसले दिगो विकास भएको र गरेको भने देखिएन। यसले नेपालमा गरेको कथित लगानीको छानबिन गर्न जरुरी छ। यदि छानबिन गरियो भने नेपालभित्र विकृति र विसङ्गति बाहेक केही भेटिँदैन। हामीले गैर सरकारी संस्था बिनाको नेपालको विकासको परिकल्पना गर्न सक्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सरकारले ल्याएको नीति तथा कार्यक्रम छलफलमा सत्तापक्ष र प्रतिपक्ष दलहरू राजनीतिक विषयमा केन्द्रित भएका छन्। नीति तथा कार्यक्रम छलफलमा सत्तापक्षले सरकारले ल्याएको कार्यक्रमको पक्षमा उभिएका छन् भने प्रतिपक्षले नीति तथा कार्यक्रममा पुरानै कपीपेस्ट भएको भन्दै प्रश्न उठाएका छन्।
मंगलबार प्रतिनिधि सभा बैठकको नीति तथा कार्यक्रममाथिको छलफलमा सत्तापक्ष र प्रतिपक्ष सांसदहरू बुँदागत भन्दा पनि राजनीतिक विषयमा बढी केन्द्रित भएका छन्। छलफलमा एकअर्काप्रति चर्को आलोचना समेत भएको छ। नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले न्याय परिषद सदस्यबाट कानुन मन्त्रीलाई हटाउनु पर्ने कुरा उठाएका छन्। न्यायालयलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाएर राजनीतिकबाट मुक्त गराउने हो भने संविधानको धारा 153 मा संशोधन गर्न आवश्यक रहेको उनको भनाइ छ।
यहाँसँगै फेरि संविधानको समीक्षा गर्ने भन्ने सन्दर्भ पनि आएको छ। समीक्षा पुगेन सभामुख महोदय, 10 वर्ष भयो संविधान हामीले प्रयोगमा ल्याएको। 10 वर्ष प्रयोग गरिसकेपछि यसलाई बसेर फेरि पल्टाएर समीक्षा गर्नुपर्छ र प्रयोग नै समीक्षा हो सभामुख महोदय। 10 वर्षको यात्रामा यसको व्यङ्ग्य समीक्षा भइसकेको छ। यसको कहाँ कहाँ कमी कमजोरी र त्रुटिहरू छन् भन्ने कुरा हामीले पत्ता लगाइसकेको अवस्था रहेको छ सभामुख महोदय। त्यसैले यहाँ चाहिँ नि समीक्षा होइन, संविधानको संशोधनको कुरा सँगै लेखेकोमा म स्वागत गर्न चाहन्छु फेरि तलपट्टि।
एमालेका सचिव योगेश भट्टराईले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउँदा विरोध गरेकोमा पनि माओवादी विपक्षी सांसदहरूको आलोचना गरेका छन्। एकजना सहसचिवलाई सरकारले हटाएकोमा मुटु नै फुटे जस्तो किन गरेको भनेर उनले प्रश्न समेत गरेका थिए। शिक्षकको आन्दोलनका विषयमा प्रचण्डले शिक्षकलाई सडक नछोड्न भनेर दिएको अभिव्यक्तिप्रति पनि उनले आलोचना गरेका छन्।
केपी ओलीको सरकारले एउटा सहसचिवलाई हटाएकोमा यति ठुलो चिन्ता, तपाईँको मुटुमै गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागे जस्तो भइरहेको छ के उहाँलाई? एउटा सहसचिव लेभलको कर्मचारी हो, सरकारसँग उसको ट्युनिङ मिलेन, उसको एउटा बन्दोबस्ती भयो।
नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राष्ट्र निर्माणका लागि दृढ सङ्कल्पका साथ नीति तथा कार्यक्रम आउन नसकेको भन्दै आलोचना गरे। पहिलाका केही कार्यक्रमहरूमा रिप्याकेजिङ गरेर 2082-83 को नीति तथा कार्यक्रममा स्टिकर टाँसिएको उनको दावी छ।
हेर्दाखेरि माननीय सदस्यहरू, तपाईहरू सबैले हेरिरहनु भएको छ, राष्ट्र निर्माणको लागि दृढ सङ्कल्प आउनु पर्थ्यो नीति कार्यक्रममा। उदात्त भावना, सद्भाव र सहकार्यको एउटा सङ्कल्प आउनु पर्थ्यो। सपना देख्न सक्ने र सपनालाई पुरा गर्न सक्ने इच्छा शक्ति प्रकट हुनु पर्थ्यो यो सदनमा नीति कार्यक्रममा। गोलमटोल यथास्थिति होइन, भेदन र छेदन गर्न सक्ने एउटा स्पष्ट चित्र, हामी सुखी नेपाली र समृद्ध नेपाल यसरी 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 हामी यहाँ पुर्याउँछौँ भन्ने कुरा आउनु पर्थ्यो। मैले पूर्वाधार राखेर भनेको होइन सम्माननीय सभामुख महोदय।
रासपाका सांसद स्वर्णिम वाग्लेले उपादेयता धेरै नभए पनि परम्परा धान्ने काम नीति तथा कार्यक्रमले गरेको टिप्पणी गरेका छन्। निरन्तरतामा क्रमभङ्गता गर्न सक्दा मात्रै नीति तथा कार्यक्रमको उपादेयता हुने उनले बताए। नीति तथा कार्यक्रम सुनिसकेपछि थाकेको सरकारले जाँगर नल्याई ल्याएको पुरानै कार्यसूची ल्याएको महसुस भएको उनको भनाइ छ।
थाकेको सरकारले जाँगर नलगाइकन ल्याएको पुरानै कार्यसूची भनेर चाहिँ भनेको थिएँ। त्यही प्रकृतिको प्रतिक्रिया मैले दिएको थिएँ। अब यसको कारण अलिकति खोतल्न मन लाग्यो मलाई र यसको यो बनाउने विधि मुख्य सचिवले चाहिँ आफ्ना सचिवहरूलाई पठाउनुहुन्छ, 8-10 वटा बुँदा पठाऊ भन्नुहुन्छ, त्यो गाँसिन्छ।
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा सांसदहरू अन्तै मोडिएर आरोप प्रत्यारोप लगाउनु भन्दा पनि राम्रा विषयलाई सबैले मनन गरेर जाने संस्कार नेताहरूमा हराउँदै गएको छ। विषयमा केन्द्रित भएर छलफलमा जाँदा त्यसको निचोड पनि निस्किन्छ। यसमा संवेदनशील हुनुपर्ने सत्तापक्ष हो, तर सत्तापक्ष नै विषयमा केन्द्रित भएको देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको गिरफ्तारीबारे गृहमन्त्री रमेश लेखकले वैशाख 25 गते संसदमा जवाब दिनुहुने भएको छ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका सांसद सहित प्रतिपक्षी अन्य दलका सांसदहरूले पनि रेशमको अनधिकृत गिरफ्तारीबारे सरकारले जवाब दिनुपर्ने भन्दै ध्यानाकर्षण गराएपछि गृहमन्त्री रमेश लेखकले वैशाख 25 गते संसदमा जवाब दिनुहुने भएको हो। मंगलबार प्रतिनिधि सभाको बैठकमा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले सरकारले गिरफ्तारीबारे सत्य तथ्य छानबिन सहित स्पष्ट जवाब संसदमा दिनुपर्ने माग गर्नुभयो।
वैशाख 17 गतेको घटनामा भएको प्रशासनिक मनोमानीको निष्पक्ष छानबिन होस्। रेशम चौधरीज्यूप्रति भएको व्यवहारको सार्वजनिक जवाफ दियोस्। हामी जवाफको प्रतीक्षामा छौँ। भावी दिनमा जनप्रतिनिधिमाथि यस किसिमको व्यवहार पुनः नदोहोरियोस् भन्न प्रत्याभूति गर्न चाहन्छु।
यसपछि जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले बैठकमा उठेर विरोध जनाउँदै ध्यानाकर्षण गराएपछि सभामुख देवराज घिमिरेले सदनमा जवाब दिन सरकारलाई रुलिङ गर्नुभएको थियो।
सरकारले उचित समय भन्ने कुराको स्पष्टीकरण सभामुखले उचित समय कुन दिन हो, कहिले हो, त्यो सभामुखको जवाबदेहीको कुराहरू होइन। त्यसैले अब यो निर्धारित कार्यक्रमलाई अगाडि बढाउनु हाम्रो दायित्व भएकोले सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यक्रमलाई अगाडि बढाउँ। सरकारसँग यो कुराहरू पुगेर सरकारले यसको बारेमा के भन्ने भन्ने कुरा सरकारको कुरा भएकोले फेरि पनि म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्न अनुरोध गर्दछु।
त्यसपछि जनमत पार्टी र नाउपाका सांसदले मिति तोक्न माग गर्दै उठेर विरोधलाई निरन्तरता दिए। सभामुख घिमिरेले गृहमन्त्री लेखकले वैशाख 25 गते जवाफ दिने जानकारी गराएको बेहोरा सुनाएपछि जनमत र नाउपाका सांसदहरूले अवरोध स्थगित गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले सत्तापक्षबाट विपक्षमाथि भइरहेको राजनीतिक प्रतिशोध नरोकी चुप लागेर नबस्ने चेतावनी दिनुभएको छ।
मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद झाले सत्ता पक्षबाट विपक्षमाथि भइरहेको राजनीतिक प्रतिशोध नरोकी चुप लागेर नबस्ने चेतावनी दिनुभएको हो। उहाँले पार्टी सभापति रवि लामिछाने र नेता रेशम चौधरीमाथि गरिएको व्यवहार एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग बयान नियोजित राजनीतिक प्रतिशोधको श्रृङ्खला भएको टिप्पणी गर्नुभयो। पछिल्लो समयका राजनीतिक प्रतिशोधका घटनाप्रति पार्टीको ध्यानाकर्षण भएको र गम्भीर भएर हेरिरहेको सांसद झाको भनाइ छ।
हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति आक्रमण हुन्छ कि? त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ, गम्भीरताको पूर्वक लिइरहेको छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ भन्ने जानकारी गराउन चाहन्छौँ।
नेकपा एमालेका सांसद ठाकुर गैरेले पटक पटक म्याद थप गर्दा पनि संसद भवन किन नबनेको भन्दै प्रश्न गर्नुभयो। उहाँले अब म्याद थप हुने हो भने कहिलेसम्म संसद भवन बनिसक्छ भनेर सुनिश्चित हुनुपर्नेमा जोड दिनुभयो। सांसद
गत वर्ष स्वयं सम्मान्य सभामुखज्यूले त्यहाँ अनुगमन गर्नुभएको, सम्मान्य राष्ट्रपति महोदयले अनुगमन गर्नुभएको, समितिहरूले पटक पटक अनुगमन गरेको र अस्ति मात्रै हामी समितिबाट अनुगमनमा जाँदा चैत्र 18 गते त्यो अन्तिम म्याद फेरि सकिएको रहेछ। अब फेरि त्यसको म्याद थप्ने वा क्यान्सल गर्ने, म्याद थप्दा कति समय थप्ने, अब म्याद थप्दाखेरि त्यो फेरि तोकिएको समयमा त्यो सम्पन्न हुन्छ कि हुँदैन। यो यत्रो संसदको सिंहदरबारभित्रको यत्रो महत्त्वपूर्ण काम समयमा सम्पन्न नहुने कुराले परियोजनाको सुशासन, परियोजनाको विश्वास र त्यसले देशभरि दिने सन्देश ज्यादै महत्त्वपूर्ण हुन्छ।
गैरेले सिंहदरबार भित्रै बनिरहेको संसद भवन समेत समयमा बन्न नसकेको वास्तविकताले सुशासन परियोजनाको विश्वासप्रति प्रश्न उठ्ने तर्क गर्नुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संसदका दुई ठूला राजनैतिक दल कांग्रेस र एमालेको शक्तिशाली सरकार बन्दा समेत विकासले गति लिन सकेको छैन। अर्थतन्त्र चलायमान बनाउने उद्घोषसहित बनेको सरकारले चालु आर्थिक वर्षको 10 महिना सकिन लाग्दा विकास बजेट एक तिहाई पनि खर्च हुन सकेको छैन। विकास बजेट खर्च हुन नसकिरहेको बेलामा ऋणको सावा तथा ब्याज भुक्तानीमा भने ठूलो खर्च भएको छ। एक रिपोर्ट। गत शुक्रबार आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दा सरकारले विकासको ढाँचा नै परिवर्तन गर्ने घोषणा गरेको छ। पछिल्ला 4 वर्षमा सरकारको विकास खर्च 65% नाग्न नसकेपछि विकासको ढाँचा नै फेर्न लागेको भनिएको छ। चालु आर्थिक वर्ष साउनदेखि नै दुई ठूला दलको सत्ता गठबन्धन सरकारले बजेट कार्यान्वयन गरिरहेको छ। तर विकास बजेट अहिलेसम्म 31.9% मात्रै खर्च भएको छ। यसबाट अर्थतन्त्र चलायमान बनाउने उद्घोष पाखा लागिसकेको छ। खर्च बढाउन गरिने असारे विकासको अब कुनै अर्थ नै छैन। सायद यसबाट पाठ सिकेर सरकारले विकासको नाममा बजेट छुट्याउने तर खर्च नै हुन नसक्ने अवस्था अन्त्य गर्न नै विकासको ढाँचा परिवर्तन गर्ने निष्कर्ष निकालेको हो। चालु आर्थिक वर्षको लागि 3 खर्ब 52 अर्ब विकास बजेट छुट्याइएकोमा 10 महिना बित्न लाग्दा जम्मा 1 खर्ब 12 अर्ब मात्रै खर्च भएको छ। यसमध्ये पनि 40 अर्ब त गत वर्षकै विकास निर्माणको भुक्तानी हो। यसले विकास बजेट खर्चमा गठबन्धन सरकार फेल भइसकेको पुष्टि हुन्छ, जबकि गत वर्ष यही समयसम्म 34% खर्च भइसकेको थियो। सरकारले न त विकास खर्च बढाउन सकेको छ, न त खर्च गरेर बनाइएका आयोजना चलाउनै सकेको छ। यसबाट सार्वजनिक ऋण चुलिँदो छ, तर विकासमा भन्दा यसअघि नै सावा तथा ब्याजमा बढी भुक्तानी गर्नुपर्ने स्थिति आएको छ। गत आर्थिक वर्षको वैशाख 21 सम्म सरकारले 1 खर्ब 74 अर्ब सावा तथा ब्याज भुक्तानी गरेकोमा यो वर्षको त्यही अवधिमा 2 खर्ब 64 अर्ब खर्चेको छ। राजनीतिक पहुँचका आधारमा निर्माणका लागि तयार नै नभएका आयोजना छनौट गरी बजेट विनियोजन गर्ने तर निर्माणाधीन आयोजनामा रकम अभाव हुने गरेको दीर्घकालीन रोग अझै बल्झिँदै गएको छ। निर्माण अघि बढेका आयोजनामा कर्मचारी प्रशासनको कमजोरी तथा निर्माण कम्पनीको समेत लापरवाहीले विकास खर्चमा सुधार आउन नसकेको हो। खर्च बढाउन नसकेको सरकारको आम्दानी भने गत वर्षको तुलनामा केही बढेछ। गत वर्ष वैशाख 21 सम्म 7 खर्ब 88 अर्ब राजस्व संकलन गरेको सरकारले अहिलेसम्म 8 खर्ब 79 अर्ब संकलन गरिसकेको छ। यसले सरकारको आम्दानीमा सामान्य सुधार देखिए पनि विकास बजेट खर्च गर्नमा सफल हुन नसकेको देखिन्छ। खर्च वृद्धि भए अहिलेको आर्थिक शिथिलतामा पनि सुधार हुने सबैले भनि नै रहेका छन्। अब विकासको ढाँचा नै परिवर्तनको घोषणा गरेको सरकारले त्यही अनुसार बजेटमा योजना समावेश गरेर खर्च बढाउन सक्ला त? यहीबाट सुरु हुन्छ सरकारको मूल्याङ्कन। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
पदावधि सकिनुभन्दा एक महिना अघि नै नयाँ नियुक्ति हुनुपर्ने राष्ट्र बैंकको गभर्नरको अझै अत्तोपत्तो छैन। राष्ट्र बैंक एक महिनादेखि कायम मुकायम गभर्नरको भरमा चलिरहेको छ। गभर्नर नियुक्तिमा भएको ढिलाइले अर्थतन्त्र र मौद्रिक नीतिमै पनि प्रभाव पार्न सक्नेमा सरकार गम्भीर छैन। किन हुन सकिरहेको छैन त केन्द्रीय बैंकको गभर्नर? एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले मंगलबार संसदमै गभर्नर नियुक्ति गर्न नसक्ने अवस्था किन आयो भन्दै सरकारलाई प्रश्न गरे। यो प्रश्नसँगै करिब करिब अन्तिम चरणमा आइपुगेको राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रिया थप अन्यलमा फसेको हो कि भन्ने शङ्का उत्पन्न भएको छ। गभर्नर पदले यसपालि राजनैतिक स्वार्थको संस्कृति उदाङ्गो नै बनाइदिएको छ। पदावधि सकिनुभन्दा एक महिना अघि नै नयाँ गभर्नर नियुक्त हुनुपर्ने कानुनी व्यवस्थाको पालना नभएको यो पहिलो पटक भने होइन। यसअघि चैत्र 11मा गठन भएको गभर्नर सिफारिस समितिको बैठक एक महिनासम्म नबसेपछि समितिका सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएर निवर्तमान गभर्नर त्यो ठाउँमा आइसकेका छन्। तर नाम मात्रको सिफारिस समिति शीर्ष नेताहरूको सहमति पर्खेर बसेको छ। गभर्नरको सम्बन्ध अर्थतन्त्रसँग गाँसिने हुँदा समेत सरकार संवेदनशील नभएर तेरो र मेरो मान्छेका लागि हानथाप गरिरहेको छ। दुई ठूला सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गभर्नर नियुक्तिलाई राजनैतिक दाउपेचको विषय बनाएको आरोप लागिरहँदा कतिपय बिचौलियाको चलखेल त होइन भन्ने आशंका पनि जनमानसमा उब्जिएको छ। सत्ता साझेदार दलकै महामन्त्री गगन थापाले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै पुगेको अभिव्यक्ति दिएपछि यो कुरामा थप बल पुगेको छ। गभर्नर नियुक्तिमा भएको ढिलाइले अर्थतन्त्र र मौद्रिक नीतिमा प्रभाव पार्न सक्ने सम्भावना रहन्छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अर्को प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भावी गभर्नरमा आफू निकटका मान्छेलाई अघि सारेका थिए। प्रधानमन्त्री ओलीले हाल कायम मुकायम गभर्नर डाक्टर नीलम ढुङ्गानालाई तथा देउवाले राष्ट्र बैंककै कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको नाममा अडान लिएका थिए। अन्ततः गुणाकरलाई गभर्नर बनाउन सहमति भएको चर्चासँगै यो विषय सर्वोच्चमा अड्किएको छ। हुन त मुख्य दुई दलबीच सहमतिमा जानु अघि नै गभर्नर नियुक्ति प्रक्रिया गिजोलिएको थियो। यो सँगै भएको सिफारिस समितिको सदस्यको बहिर्गमनले गभर्नर नियुक्तिलाई थप पेचिलो बनाएको देखिन्छ। राष्ट्र बैंक आफैमा स्वायत्त निकाय भएकाले र देशको आर्थिक तथा वित्तीय क्षेत्रको नियामक रहेकाले पनि प्रमुख सत्ता साझेदार दलले आफू स्तरमा जोडबल गर्दै आएका देखिन्छन्। यसरी राजनैतिक दलको भागबण्डाबाट गभर्नर नियुक्त हुने व्यक्तिले राजनीतिबाट टाढा रहेर काम गर्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न समेत उठ्न सक्छ। त्यसकारण सरकारसँग समन्वय गर्दै केन्द्रीय बैंकको उद्देश्य र लक्ष्य अनुरूप काम गर्दै अघि बढ्न सक्ने र आवश्यकता अनुसार नीतिगत हस्तक्षेप गर्न सक्ने हिम्मत र सोच भएको गभर्नर राष्ट्र बैंकले खोजिरहेको छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामीको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले प्रतिनिधि सभाको शून्य समयको औचित्यमाथि प्रश्न उठाउनु भएको छ। शून्यमा उडाउनको लागि शून्य समय बन्द गर्नुपर्नेमा सांसद शर्माले यसको औचित्यमाथि प्रश्न उठाउनु भएको हो। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा सांसद शर्माले यसमा राखिएका विषयको सम्बोधन नहुने गरेको भन्दै शून्यमा उडाउनको लागि नभई सरकारलाई गम्भीर भएर जवाफ दिन निर्देशन दिन सभामुखसँग आग्रह गर्नुभयो।
यी जनताका प्रश्न हुन्, यी जनप्रतिनिधिका प्रश्न हुन्, यी सुशासनसँग सम्बन्धित प्रश्न हुन्, यी राष्ट्र निर्माण गर्नेसँग सम्बन्धित प्रश्न हुन्। तर सरकार समाधानतिर होइन, जवाब पनि दिन तयार छैन। यो गैर जिम्मेवारी किन? सभामुख महोदयलाई म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि शून्य समय शून्यमा उडाउनको लागि हो भने बन्द गरौँ, होइन भने सरकारलाई गम्भीर भएर जवाब दिनका लागि सभामुख मार्फत निर्देशनको लागि माग गर्छु।
शून्य समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
र यसरी सरकारले एउटा सरकार आउँछ दिन्छ, त्यहाँ वार्ड जनप्रतिनिधिले त त्यो पीडितको पक्षमा पो काम गर्ने हो र पीडितले पाइरहेको चाहिँ सहायता खोज्नु अत्यन्त चाहिँ एउटा निन्दनीय कुरा हो। त्यस कारणले सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित पक्षको म ध्यान आकर्षण गर्छु, उक्त घाइते कर्णबहादुर शाहीलाई उनलाई दिँदै आएको त्यो आर्थिक सहयोग पुनः दिइयोस्।
अहिले भारत र पाकिस्तानको पहलगाम, भारतको काश्मीरको पहलगाम घटना भएपछि भारत पाकिस्तानको त्यो बिचमा तनाव छ, कुनै बेला पनि युद्ध हुन सक्छ। त्यस्तो बेलामा नेपाल सरकारले हिजो छारी अस्ति 4 मईको 11 जना पाकिस्तानी आर्मीको डेलिगेसन बोलाएको छ। नेपाल सरकारले के मेसेज दिन खोजिरहेछ? त्यो पाकिस्तानी आर्मीको डेलिगेसन कतार एयरवेजको फ्लाइट नम्बर 646 बाट एयर क्याडर साद मन्सुर अन्सारीको नेतृत्वमा आएछ। के हामी कसैसँग पक्ष लिन मिल्छ?
राजधानी नुवाकोट सदर मुकाम जोड्ने बालाजु रानीपुवा नुवाकोटलाई काठमाडौँ जोड्ने यो पहिलो बाटो हो। यसले नुवाकोट मात्रै होइन, धादिङ र रसुवाको धेरै भेगलाई प्रतिनिधित्व गर्छ। यो बाटो 2071 सालमा सम्झौता भएर 73 सालमा पुरा गर्ने राष्ट्रिय सङ्कल्प थियो, तर 5-6 वर्ष 7 चोटि सरेर अहिलेसम्म त्यसलाई सुधार र निर्माण गर्ने काम त होइन, असरल अवस्था छ। यो दुःखद अवस्थामा म गम्भीर रूपबाट सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
सांसदहरूले नागरिकका प्रश्नमा सरकार समाधानतिर नगएको आरोप पनि लगाएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा स्तरीय स्वास्थ्य सेवा तथा उपचार हुन थालेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्थापना दिवसको अवसरमा मंगलबार आयोजित कार्यक्रममा उहाँले चिकित्सकहरू विदेश क्रम बढेको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको पनि राष्ट्रपति पौडेलको भनाइ छ। त्यसको परिणाम चिकित्सकहरू विदेश क्रम बढ्नु चिन्ताको विषय भएको उहाँले जिकिर गर्नुभयो।
स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको र त्यसको परिणाम चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय हो। यसलाई रोक्न सम्बद्ध पक्षले उपयुक्त कदम चाल्नुपर्छ भन्ने म ठान्दछु। हाम्रो संविधानले नेपाली नागरिकलाई स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकताको प्रत्याभूतिको व्यवस्था सुनिश्चित गरेको छ।
यसैबीच स्वास्थ्य जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पनि नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको दावी गर्नुभएको छ। उहाँले नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको भन्दै टिकाउन भने कठिनाई भइरहेको बताउनुभयो। उहाँले जनशक्ति उत्पादन गर्ने, नेपालभित्रै टिकाउने, काठमाडौँ बाहिर दूरदराजमा स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति खटिने स्थिति बनाउन सक्नुपर्नेमा जोड दिनुभयो। त्यसका लागि निम्ति उत्पादन प्रक्रियालाई सहज बनाउन जरुरी रहेको समेत स्वास्थ्य मन्त्री पौडेलको भनाइ छ।
जनशक्ति उत्पादन गर्ने, नेपालभित्रै टिकाउने र काठमाडौँ बाहिर दूरदराजमा स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति खटिने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसका निम्ति उत्पादन प्रक्रियालाई सहज बनाउन जरुरी छ।
जनशक्ति उत्पादन कम खर्चिलो, नागरिकको आर्थिक दायित्व नहुने राज्यको आवश्यकता भएको कारणले राज्यले लगानी गरेर उत्पादन गर्ने स्थिति हामीले बनाउन जरुरी छ। त्यो जनशक्तिलाई नेपालभित्रै टिकाउनका निम्ति प्रोत्साहित गर्ने, विभिन्न ढङ्गबाट इन्सेन्टिभ प्रदान गर्ने र व्यक्तिगत उन्नयनका खुड्किलाहरूलाई सहज बनाउने स्थिति हामीले बनाउन जरुरी छ।
मन्त्री पौडेलले सरकारले 7वटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गरेको उल्लेख गर्नुभयो। उहाँले 7वटै प्रदेशमा सरकारले प्रत्यारोपण सेवा विस्तार गरिरहेको समेत बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्षमा 3% ब्याजदरमा 661 जनाले स्टार्टअप कर्जा पाउने भएका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले सूचना जारी गर्दै 661 उद्यमीलाई स्टार्टअप कर्जाको लागि सिफारिस गरेको हो। कर्जाको लागि सिफारिस भएका उद्यमीहरूले 45 दिनभित्र तोकिएको बैंकको शाखा कार्यालयमा सम्पर्क नगरे परियोजना प्रस्ताव र सिफारिस रकम स्वतः रद्द हुने प्रतिष्ठानले स्पष्ट पारेको छ। कुन उद्यमी कुन बैंकको कुन शाखामा जाने भन्ने सूचना बिहिबारसम्म प्रकाशन गरिने प्रतिष्ठानले बताएको छ। चालु आर्थिक वर्षको बजेटमा स्टार्टअप कर्जाको लागि 1 अर्ब विनियोजन गरिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार विनियोजित बजेटबाट 3% सम्म प्रतिष्ठानको प्रशासनिक खर्च, कर्जा सुरक्षा बीमाको लागि 25% निक्षेप तथा कर्जा सुरक्षा कोषमा र बाँकी रकम उद्यमीहरूलाई प्रवाह गरिनेछ। प्रतिष्ठानको प्रशासनिक खर्चको लागि 3 करोड, कर्जा सुरक्षाको लागि 19 करोड 40 लाख र बाँकी 77 करोड 60 लाख रुपियाँ कर्जा बिना धितो वितरण गरिनेछ। प्रतिष्ठानले उद्यमीलाई न्यूनतम 5 लाखदेखि अधिकतम 25 लाख रुपियाँसम्म कर्जा वितरण गर्नेछ। गत आर्थिक वर्षमा प्रतिष्ठानले 165 उद्यमीलाई 21 करोड रुपियाँ कर्जा प्रवाह गरेको थियो। गत वर्ष कर्जा पाएका उद्यमीहरूले 1 करोड 80 लाख रुपियाँ फिर्ता गरिसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार गत वर्ष कर्जा पाएका उद्यमीहरूले औसतमा 4 देखि 5 जनालाई रोजगारी दिइरहेका छन्।
सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरूलाई सूचीकृत हुनका लागि तेस्रो पटक आग्रह गरेको छ। सामाजिक सञ्जाललाई व्यवस्थित गर्न जारी गरिएको निर्देशिका बमोजिम नेपालमा सूचीकृत हुनका लागि पटक पटक आग्रह गर्दा पनि सम्पर्कमा नआएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले फेरि ताकेता गरेको हो। मन्त्रालयले पछिल्लो पटक चैत्र 7 गते सूचना निकालेर 30 दिनभित्र सूचीकृत हुन भनेको थियो। तर निर्धारित मितिमा पनि सामाजिक सञ्जाल प्लेटफर्महरू सूचीकृत नआएपछि मन्त्रालयले तेस्रो पटक सूचना निकालेको हो। अहिलेसम्म टिकटक, भाइबर, उइटेक मात्रै दर्ता भएका छन्। सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित, उत्तरदायी र स्वनियन्त्रित बनाउन आवश्यक भएको निष्कर्ष निकाल्दै मन्त्रालयले विद्युतीय कारोबार ऐन 2063 को दफा 79 को अधिकार प्रयोग गरी सामाजिक सञ्जाल प्रयोग सम्बन्धी निर्देशिका 2080 जारी गरेको हो। निर्देशिकामा नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, संस्था वा कम्पनीले आफ्नो प्लेटफर्म मन्त्रालयमा सूचीकृत गर्नुपर्ने प्रावधान छ।
हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 16 र 17 को सिमानामा पर्ने गैरी गाउँमा जमिन भाँसेर गाडी नै बेपत्ता भएको क्षेत्रको अध्ययन गर्न खानी तथा भूगर्भ विभागको टोली पुगेको छ। गैरी गाउँको भित्री कच्ची सडकमा गत शुक्रबार घाँस काट्ने मेसिन बोकेको स्थानीय हरिराम राईको ना 4 6 4833 नम्बरको सिंगल क्याब पिकअप गाडी भाँसिएको थियो। सो गाडीको खोजी जारी राखे पनि अहिलेसम्म भेटिएको छैन। जमिन भाँसेर गाडी बेपत्ता भएको पाँचौं दिनमा नारायण अधिकारीको नेतृत्वमा विभागको 4 सदस्यीय टोली अध्ययनको लागि पुगेको हो। घटनास्थलको भूबनोट, भूमिगत जलस्रोत, चुम्बकीय क्षेत्र लगायतका विषयमा अध्ययन हुनेछ। घटनास्थलको माटोको सतह र घटनाको कारणबारे तथ्याङ्कीय अध्ययन समेत गरिने बताइएको छ। गाडी हराएको 2 दिनपछि हेटौडा उपमहानगरपालिकामा विपद व्यवस्थापन समितिको बैठक बसेर भूगर्भविदको सहयोग लिने निर्णय भएको थियो। सोही अनुसार भूगर्भविदको टोली हेटौडा पुगेर अध्ययन सुरु गर्ने भएको हो। स्थानीयका अनुसार यसअघि सोही स्थानमा स्थानीयका हलगोरु हराउने घटना पनि भएका थिए।
मंगलबार वैशाख शुक्ल नवमी अर्थात् सीता जयन्ती देवी सीताको भक्तिपूर्वक पूजा आराधना गरी मनाइएको छ। रामनवमीको एक महिनापछि सीता जयन्ती मनाउने गरिन्छ।
मिथिलाका राजा जनकको छोरीका रूपमा सीतालाई चिनिन्छ। त्रेता युगमा मिथिलाका राजा जनकले यज्ञ गरी खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको कथा विभिन्न पुराणका साथै रामायणमा समेत उल्लेख छ। पौराणिक ग्रन्थमा सीतालाई सत्यावती, पतिव्रतता एवं आदर्श नारीका रूपमा उल्लेख गरिएको छ। भगवान विष्णुको छैटौं अवतारका रूपमा अयोध्याको राजकुमारको रूपमा श्रीरामको जन्म हुने भएपछि लक्ष्मी सीताका रूपमा उत्पत्ति भएको समेत मान्ने गरिन्छ। खेत जोत्ने क्रममा उत्पत्ति भएकी सीतालाई धरतीकै छोरीका रूपमा लिने गरिन्छ भने अग्नि परीक्षापछि पुनः धरतीमै समाहित भएको कथा पनि रामायणमा उल्लेख छ। देवी सीताको विवाह अयोध्याका राजकुमार भगवान रामसँग भएको रामायणमा उल्लेख छ। विवाह भएपछि पितृ आज्ञा पालना गर्न राम वनवास जाँदासँगै जानुभएकी सीताले रावणबाट हरण हुँदा पनि पतिव्रता धर्म नत्यागेको र महारानीको पद त्याग वनवास गएकाले सीतालाई आदर्श नारीका रूपमा सम्झना गरिन्छ। रामायण कथाकै अनुसार रावण अपहरणमा परेसँगै सीताको सतीत्व र पवित्रतामाथि प्रश्न उठेपछि सतीत्व प्रमाण गर्न र प्रमाणित गर्न सीताले अग्नि परीक्षा दिनु परेको विश्वास गर्ने गरिन्छ। सीतालाई नेपाली राष्ट्रिय विभूतिका रूपमा समेत सम्मान गरिन्छ। सीता जयन्तीको अवसरमा देशभरका राम जानकी मन्दिर तथा जनकपुरको राम जानकी मन्दिरमा विशेष पूजासहित मेला समेत लाग्ने गरेको छ।
स्वर्गीय पण्डित नारायण प्रसाद पोखरेलको स्मृतिमा स्थापना भएको नेपालकै नमुना बद्रीनारायण धाम खुलेको छ। नारायण पोखरेल प्रतिष्ठानको आयोजनामा नागार्जुन नगरपालिका वडा नम्बर 7 मा 22 रोपनी जग्गामा बनेको बद्रीनारायण धामको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको हो। धाम खुले लगत्तै हजारौं भक्तजनहरू उपस्थित भइसकेको बताइएको छ। बद्रीनारायण धाममा महामण्डलेश्वर स्वामी कैलाशनन्द गिरी महाराज पनि पुग्नु भएको थियो। पण्डित दीनबन्धु पोखरेलको सत संकल्पमा बद्रीनारायण धाम बनेको हो। यो कार्यक्रम वैशाख 27 गतेसम्म सञ्चालन हुनेछ। 26 गते प्रधानमन्त्री केपी शर्मा ओली पनि धाममा सहभागी हुने जानकारी दिइएको छ।
डोल्पामा प्रशासनले जेठ 5 गतेदेखि यार्सा गुम्बा सङ्कलनको अनुमति दिएको छ। सदरमुकाम दुनैमा जिल्ला समन्वय समितिको पहलमा बसेको सर्वदलीय सर्वपक्षीय बैठकले यार्सा गुम्बा पाइने जिल्लाका सबै ठाउँमा जेठ 5 गतेदेखि सङ्कलनका लागि खुल्ला गर्ने निर्णय गरेको हो। से फोक्सन्डोको राष्ट्रिय निकुञ्ज र डिभिजन वन कार्यालयको आयोजनामा बसेको बैठकले यार्सा गुम्बा सङ्कलन खोज्नेदेखि संरक्षण र व्यवस्थित गर्नेसम्मका निर्णय गरेको छ। बुकी पाटनहरूमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बा सङ्कलनका लागि एक महिनाको अवधि तोकेर सर्वसाधारणका लागि हरेक वर्ष खुल्ला गरिन्छ। यार्सा पाटन असार 5 गते बन्द हुनेछन्। वैशाख तेस्रो सातादेखि नै यार्सा गुम्बा सङ्कलन गर्न सर्वसाधारण उच्च हिमाली भेग जाने गरेका छन्। यार्सा पाटनमा वन र निकुञ्जले सुरक्षा व्यवस्था मिलाएको छ। सङ्कलनले एक महिनाको समयमा सबै पाटनमा प्रवेश शुल्क तिरेर यार्सा गुम्बा सङ्कलनको अनुमति पाउने गरेका छन्। निकुञ्ज क्षेत्रका वन प्रवेशका लागि से फोक्सन्डो राष्ट्रिय निकुञ्जले प्रवेश शुल्क लिने गरेको छ भने मध्यवर्ती क्षेत्रका सामुदायिक वनहरूले सेवा शुल्क बापतको छुट्टै शुल्क लिने गरेका छन्। से फोक्सन्डो राष्ट्रिय निकुञ्जमा निकुञ्जको मध्यवर्ती क्षेत्रका नागरिकले 500, डोल्पा जिल्लाका नागरिकले 2000 र जिल्ला बाहिरका नागरिकले 3000 रुपियाँ प्रवेश शुल्क तिरेर वन प्रवेश गर्न पाउनेछन्। यता म्याग्दीको हिमाली क्षेत्रमा यार्सा गुम्बा पाइन छोडेपछि स्थानीय सरकार र युवा क्लबहरूले सङ्कलनहरूबाट उठाउने शुल्क पुरै छुट गरेका छन्। डिभिजन वन कार्यालयले पनि यार्सा गुम्बा सङ्कलन पुर्जी र सङ्कलनबाट खरिद गरेको यार्सा गुम्बा बाहिर लैजान छुट पुर्जी लिने व्यापारी नै नपुगेको जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
मंगलबार शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य अङ्कको सुधार आएको छ। लगातार 5 दिनको ओह्रालो लागेको शेयर बजारमा मंगलबार भने ब्रेक लागेको छ। मंगलबार नेप्से 4.26 अङ्कले बढेर 2614.67 बिन्दुमा कायम भएको छ। मंगलबार 318 कम्पनीको 2,05,52,000 किता शेयर 42,000 किता सेयर किनबेच हुँदा 8 अर्ब 74 करोड 76 लाख रुपियाँको कारोबार भएको छ। मंगलबार 5 उपसूचकमा बढोत्तरी आएको छ भने 8 उपसूचक घटेका छन्। मंगलबार 120 कम्पनीको सेयर मूल्य बढ्दा 126 कम्पनीको घटेको छ। बैंक, विकास बैंक, फाइनान्स, होटल, लगानी, माइक्रो फाइनान्स, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा व्यापार समूहको सेयर पनि 2%ले उकालो लागेको छ। यस्तै Nepal micro insurance, Crest micro life insurance, Om Meghashree pharmaceuticals कम्पनीको सेयर पनि 10%ले बढेको छ। बजार सामान्य बढेको दिन विन नेपाल लघुवित्त कम्पनीको सेयर भने 10%ले घटेको छ।
मंगलबार सुनको भाव एकै दिन तोलामा 5,300 रुपियाँले बढेको छ। मंगलबार सुनको भाव 5,300 रुपियाँले बढेर 1,89,900 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार सुनको भाव तोलाको 1,84,600 रुपियाँमा कारोबार भएको थियो। यसअघि यही वैशाख 4 गते सुनको भाव अहिलेसम्मकै उच्च 1,90,600 रुपियाँसम्म पुगेको छ। केही दिन यता सुनको भावमा उतार चढाव हुँदै आएको छ। यस्तै मंगलबार चाँदीको भाव पनि बढेको छ। चाँदीको भाव तोलामा 55 रुपियाँले बढेर 1,965 रुपियाँ कायम भएको महासंघले जनाएको छ। सोमबार चाँदीको भाव 1,910 रुपियाँ कायम भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बालबालिकाको स्क्रिन टाइम सीमित गर्न ग्रिसले राज्य एप सुरु गरेको छ। ग्रिक सरकारले बालबालिकाको स्क्रिन टाइम सीमित गर्न किड्स वालेट सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राज्य सञ्चालित यो एपले अभिभावकहरूलाई बच्चाहरूको स्क्रिन समय निगरानी गर्न तथा डिजिटल प्लेटफर्महरू, सामाजिक सञ्जालहरूमा उनीहरूको उमेर प्रमाणित गर्न अनुमति दिनेछ। राज्यले बच्चाहरूलाई अनलाइनमा सुरक्षित राख्न एक शक्तिशाली उपकरण अभिभावकलाई दिएको छ। यो एपमा अब अभिभावकको सहमति आवश्यक नपर्ने उमेर 15 वर्ष तोकेको छ र आवेदनको प्रयोग स्वैच्छिक पनि छ। बच्चाहरूको फोनमा किड्स वालेट डाउनलोड गरेपछि अभिभावकहरूले आफ्नो अनलाइन कर पहिचान प्रमाणहरू प्रयोग गरेर अभिभावकहरू बच्चा खाता सिर्जना गर्न सक्नेछन्। यो एपले अभिभावकहरूलाई आफ्ना बच्चाहरूको सन्देश पढ्न अनुमति दिँदैन। यद्यपि उनीहरूले केही प्रतिबिम्बहरू स्थापित गर्न सक्ने र इन्टरनेट प्रयोगको बारेमा थप सामान्य जानकारी प्राप्त गर्न भने सक्नेछन्। ग्रेसमा 9 देखि 12 वर्षका 76.9%ले व्यक्तिगत उपकरणहरू मार्फत इन्टरनेटमा पहुँच राखेको तथ्याङ्क छ।
युक्रेनले लगातार ड्रोन आक्रमण गरेपछि रुसको राजधानी मस्को स्थित सबै विमानस्थलहरू बन्द गरिएको छ। रुसले युक्रेनको लगातार दोस्रो रात मस्कोलाई लक्षित गरी ड्रोन आक्रमण गरेको बताइएको छ। सुरक्षा सुनिश्चित गर्न राजधानी मस्कोका चारवटै मुख्य विमानस्थलहरू अस्थायी रूपमा बन्द गरिएको रुसको नागरिक उड्डयन नियामक रोसाभियात्सियाले जनाएको छ। मस्कोका मेयर सर्गेई सोब्यानिनले सामाजिक सञ्जालमा कम्तीमा 19 युक्रेनी ड्रोनहरू सहरमा पुग्न अघि नष्ट गरिएको बताउनु भएको छ। उहाँले केही ड्रोनका भग्नावशेष सहरमा जाने मुख्य राजमार्गहरूमध्ये एकमा खसे पनि कुनै मानवीय क्षति नभएको बताउनुभयो। युक्रेनले भने मस्को यो रिपोर्टमा हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। रुसले युक्रेनको कुरस्क क्षेत्रमा गरेको पछिल्लो घुसपैठपछि युक्रेनले मस्कोमा ड्रोन आक्रमण गरेको बताइएको छ। कुरस्क क्षेत्रका कार्यवाहक गभर्नरका अनुसार रोयलस्क स्थित सबस्टेसनमा दुईवटा ट्रान्सफर्मरमा क्षति पुगेको छ। यसैबीच सुमीमा उत्तरपूर्वी युक्रेनको तुस्किनोबाट करिब 12 किलोमिटर पर दुईवटा बस्तीबाट बासिन्दालाई बाहिर निकाल्न स्थानीय अधिकारीहरूले आग्रह गरेका छन्।
अब पालो खेल समाचारको। उपकप्तान पूजा महतोको अलराउन्ड प्रदर्शनमा नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले अभ्यास खेलमा भारतको स्थानीय टोली आरपीएस गर्ल्सलाई पराजित गरेको छ। मंगलबार सम्पन्न खेलमा नेपालले आरपीएस गर्ल्स विरुद्ध 4 रनको रोमाञ्चक जित हासिल गरेको हो। नेपालले दिएको 130 रनको लक्ष्य पछाएको आरपीसीले 20 ओभरमा 5 विकेट गुमाउँदै 125 रन मात्रै बनाउन सक्यो। आरपीसीकी नजमा खानले अभिजित 47 रन बनाइन्। 32 बलमा उनले 4 चौका र 1 छक्का प्रहार गरेकी थिइन्।
भरू 29, मानवी 20 रनमा आउट भएकी हुन्। नेपालकी पूजाले 2 विकेट लिइन् भने 4 ओभर बलिङ गरेकी उनले 19 रन खर्चिन्। कविता कुँवर र शबनम राईको नाममा एक एक विकेट रह्यो। त्यसअघि टस जितेर पहिला ब्याटिङ थालेको नेपालले 8 विकेट गुमाएर 129 रन बनाएको छ। नेपालकी राजमती ऐरीले 15 बलमा 5 चौकासँगै 26 रन बनाएकी छिन्। रुबी पोद्दार 20, कविता कुँवर 18, पूजा 16 र इन्दु वर्मा 15 रनमा आउट भएका छन्। कविता जैसी 19 रनमा अभिजित रहिन्। आरपीसीकी मेधावी र दीक्षाको नाममा समान 2 विकेट रह्यो। थाइल्यान्डमा हुने आइसिसी महिला टी20 विश्वकप छनौटको तयारीमा नेपालले भारतको स्थानीय टोलीसँगै अभ्यास खेल खेलेको हो। प्रतियोगितामा मे 9 देखि 20 तारिकसम्म हुनेछ। प्रतियोगिता घरेलु टोली र नेपालसहित Bahrain, Bhutan, Hong Kong, Kuwait, Malaysia, Qatar र युएई रहेका छन्। समूहमा नेपाल हङकङ र बहराइनसँग छ। नेपालले पहिलो खेल मे 9मा हङकङसँग, मे 10मा बहराइनसँग र मे 13मा हङकङसँग पुनः खेल्नेछ। मे 15मा बहराइनसँग अर्को खेल खेल्दै नेपालले लीग चरण सकाउनेछ। हरेक समूहको विजेताले फाइनल राउन्ड खेल्नेछन्। अहिले भारतमा तयारी गरिरहेको नेपाली महिला क्रिकेट टोली उतैबाट थाइल्यान्ड जानेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विदेशी अनुदानमा बिकेका नेपालका बौद्धिक वर्गहरूको रुवावासी, अन्तर्राष्ट्रिय राष्ट्रिय गैर सरकारी संस्थाले विकासभन्दा अरूको मुख ताकेर बस्ने दरिद्र मानसिकता लादे।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको गिरफ्तारीबारे सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। गृहमन्त्री लेखकले वैशाख 25 गते संसदमा जवाफ दिने।
संसदका दुई ठूला दल काङ्ग्रेस र एमालेको शक्तिशाली सरकार हुँदा समेत विकासले गति लिन सकेन। अर्थतन्त्र चलायमान बनाउने उद्घोष लाग्यो पाखा।
चालु आर्थिक वर्षमा 3% ब्याज दरमा 661 जनाले स्टार्टअप कर्जा पाउने। 45 दिनभित्र तोकेको बैंकको शाखा कार्यालयमा सम्पर्क नगरे प्रस्ताव नै रद्द हुने।
नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल दर्ताका लागि सरकारले दियो तेस्रो पटक निर्देशन। सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित, उत्तरदायी र स्वनियन्त्रित बनाउने उद्देश्य।
बालबालिकाको स्क्रिन टाइम सीमित गर्न ग्रिसको पहल। अभिभावकलाई बच्चाको स्क्रिन समय निगरानी गर्न तथा उमेर प्रमाणित गर्न राज्यले सुरु गर्यो एप।
र नेपाली राष्ट्रिय महिला क्रिकेट टोली अभ्यास खेलमा भारतको स्थानीय टोलीलाई हरायो। पूजा महतोको अलराउन्डर प्रदर्शनसँगै नेपाल 4 रनले विजयी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।